नेपाल सरकार नेपाल प्रहरीमा विभिन्न पदमा स्थायी जागिरको लागि विज्ञापन आह्वान भइसकेको छ। यही 81 साल मङ्सिर महिनाको 21 गते नै, जसमा चाहिँ स्थायी जागिर खानका लागि के के मापदण्डहरू पुरा गर्नुपर्ने हुन्छ त्यसको बारेमा विशेष चर्चा गर्न गइरहेको छु। कृपया भिडियोलाई हेर्दै गर्नुहोला। जसको बारेमा विस्तृत जान्नका लागि चाहिँ तपाईसँग इन्टरनेट हुनुपर्छ र तपाईले कुनै पनि ब्राउजरलाई रन गर्नुपर्ने हुन्छ। मैले क्रोम ब्राउजरलाई रन गरेँ। यहाँनिर नेपाल पुलिसको आधिकारिक वेबसाइटभित्र पनि म भ्याकेन्सी पोर्टलमा पुगिसकेँ। 2081 8 महिना 21 गते तीनवटा कुराहरू लेखिएको छ यहाँनिर। पहिला दरखास्त फारम छ, प्रहरी कार्यालय सहयोगी पदको विशिष्टीकृत कार्यक्षेत्र चयन फारम र जनपद प्रहरी समूहतर्फ प्रहरी जवान र प्रहरी कार्यालय सहयोगीको पदहरूको विज्ञापन प्रकाशन सम्बन्धी सूचना। अब सबैभन्दा पहिला त हामीले सूचना चाहिँ हेर्नु पर्यो विज्ञापनको। त्यसको लागि यहाँनिर ट्याप गरेपछि यो आँखामा खिचेपछि चाहिँ अटोमेटिक डाउनलोड हुन्छ र यसलाई ओपन गर्नुहोस् र यसलाई सरर पढ्न सक्नुहुन्छ तपाईहरुले। माथि लेखेको छ नेपाल सरकार गृह मन्त्रालय, नेपाल प्रहरी प्रधान कार्यालय, मानव स्रोत विकास विभाग, वृत्ति विकास महाशाखा, भर्ना छनौट शाखा, नयाँ भर्ना सम्बन्धी सूचना, प्रथम पटक प्रकाशित मिति 2081 8 महिना 21 गते। नेपाल प्रहरीमा जनपद प्रहरी समूहतर्फ रिक्त प्रहरी जवान र प्रहरी कार्यालय सहयोगी पदहरूमा खुल्ला प्रतियोगिताद्वारा समावेशी प्रावधान बमोजिम पदपूर्ति गर्नुपर्ने भएकोले देहाय बमोजिमको योग्यता पुगेका नेपाली नागरिकहरूबाट रु 10 को टिकट टाँसी स्वयं उपस्थित भई दरखास्त आह्वान गरिन्छ भनेर भनेको छ। यहाँनिर आवश्यक माग पद सङ्ख्या 1 नम्बरमा छ, क्रम सङ्ख्या 3वटा छ। विज्ञापन नम्बर 03 081 82, पद भनेको प्रहरी जवान जनपद खुल्ला 628 छ, अमर अशक्त प्रहरी परिवार 23, समावेशी कोटातर्फ महिला 103, आदिवासी जनजाति 165, मधेसी 144, दलित 77 र पछि भनेको पिछडिएको क्षेत्र 25। अर्को विज्ञापन नम्बर 04 81 82, प्रहरी कार्यालय सहयोगी भान्से कुक खुल्ला 25, अमर अशक्त प्रहरी परिवार 1, महिला 5 जना, आदिवासी जनजाति 6, मधेसी 6, दलित 3, पछि 1। त्यस्तै गरेर विज्ञापन नम्बर 05 81 82, प्रहरी कार्यालय सहयोगी कुचिकार खुल्ला 6, अमर अशक्त प्रहरी परिवार छैन, महिला 1, आज 2, मधेसी 1, दलित 1, पछि छैन। यसरी चाहिँ विभिन्न पदमा भारी सङ्ख्यामा दरखास्त आह्वान गरेको छ। अर्को 2 नम्बरमा दरखास्त फारम दर्ता मिति, दर्ता गर्ने चाहिँ 2 नम्बरमा दरखास्त फारम दर्ता मिति 2081 8 महिना 27 गतेदेखि 2081 10 महिना 7 गतेसम्म, माघ 7 गतेसम्म। समय बिहान 10 बजेदेखि कार्यालय समयसम्म, सार्वजनिक बिदाको दिन बाहेक, सार्वजनिक बिदाको दिन चाहिँ रजिस्टर हुँदैन, दर्ता हुँदैन। 3 नम्बरमा छ दरखास्त फारम पाइने र बुझाउने स्थानहरू, क्रम सङ्ख्या 1 र पद। क्रम सङ्ख्या 1 मा प्रहरी जवान जनपथ र प्रहरी कार्यालय सहयोगी दुवैको लागि कार्यालयहरू चाहिँ कोशी प्रदेश प्रहरी तालिम केन्द्र विराटनगर मोरङ रानीमा हुन्छ यो सम्पर्क नम्बर यहाँ छ। मधेस प्रदेश प्रहरी तालिम केन्द्र जनकपुर, सम्पर्क कार्यालय राजविराज सप्तरी। बागमती प्रदेश प्रहरी तालिम केन्द्र दुधौली सिन्धुली, गण्डकी प्रदेश प्रहरी तालिम केन्द्र पोखरा कास्की, लुम्बिनी प्रदेश प्रहरी तालिम केन्द्र बुटवल रूपन्देही, कर्णाली प्रदेश प्रहरी तालिम केन्द्र सुर्खेत हाल नेपालगञ्ज बाँके, सुदूरपश्चिम प्रदेश प्रहरी तालिम केन्द्र दिपायल डोटी, जिल्ला प्रहरी परिसर काठमाडौँ, जिल्ला प्रहरी परिसर ललितपुर, जिल्ला प्रहरी परिसर भक्तपुर र जिल्ला प्रहरी कार्यालय सबै भनेको मतलब सम्बन्धित जिल्ला कार्यालयहरू प्रत्येक जिल्लामा गर्न सकिने भयो, दरखास्त फारम चाहिँ पेश गर्न सकिने भयो।
4 नम्बरमा दरखास्त दस्तुर। यहाँ 1 नम्बर र 2 नम्बर प्रहरी जवान र प्रहरी कार्यालय सहयोगीको लागि भिन्ना भिन्नै छ। प्रहरी जवानको लागि हेरौँ, दरखास्त फारम साथ दस्तुर बापत रु 300 बुझाउनु पर्नेछ। साथै एकभन्दा बढी समूहमा दरखास्त दिने उम्मेद्वारको हकमा प्रत्येक समूहका लागि 20% यानि कि रु 60 का दरले थप दस्तुर लाग्नेछ। समावेशीको लागि भनेको महिला, आदिवासी जनजाति पछि पर्यो भने। अनि 2 नम्बरमा कार्यालय सहयोगीको लागि दरखास्त फारम साथ दस्तुर बापत रु 200 बुझाउनु पर्नेछ। साथै एकभन्दा बढी समूहमा दरखास्त दिने उम्मेद्वारको हकमा प्रत्येक समूहको लागि 20% यानि कि 40 का दरले थप दस्तुर लाग्नेछ। माथिकै कुरो हो यो। अब उमेरको कुरा गर्न जाउँ 5 नम्बरमा। 1 नम्बरमा प्रहरी जवान जनपद दरखास्त फारम दर्ता गर्ने अन्तिम मितिसम्म 18 वर्ष उमेर पुरा भई 23 वर्ष ननागेको, 18 वर्ष पुरा हुनु पर्यो र 23 वर्ष नागेको हुनु भएन। बालवाला श्रेणीविहीन प्रहरी कर्मचारीको हकमा प्रहरी नियमावली 2071 संशोधन सहितको नियम 40 बमोजिम 25 वर्ष ननागेको हुनुपर्नेछ। अर्को 2 नम्बरमा प्रहरी कार्यालय सहयोगी दरखास्त फारम दर्ता गर्ने अन्तिम मितिसम्म 18 वर्ष पुरा भई 25 वर्ष ननागेको हुनुपर्यो। अब जाउँ मेन कुरो, न्यूनतम योग्यता अथवा शैक्षिक योग्यता। प्रहरी जवानको लागि शैक्षिक योग्यता भनेको मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा 8 कक्षा वा सोसरह उत्तीर्ण गरेको, आधारभूत शिक्षा पुरा गरेको हुनुपर्यो। 2 नम्बरमा नैतिक पतनदेखि नै फौजदारी अभियोगमा सजाय नपाएको। 3 नम्बरमा राजनीतिक दलको सदस्य नरहेको। 4मा आतङ्ककारी सङ्गठनको सदस्य नरहेको। 5 नम्बरमा छ भविष्यमा सामान्यतया सरकारी नोकरीको निमित्त अयोग्य ठहरिने गरी नोकरीबाट बर्खास्त नभएको। 6 नम्बरमा आँखा -2 वा +2 भन्दा बढी कमजोर नभएको। 7 नम्बरमा उचाइ, छाती र तौल। पुरुषको लागि घट्टीमा उचाइ 5 फिट 2 इन्च हुनुपर्यो, छाती 31 देखि 33 इन्च हुनुपर्यो र तौल 50 केजी हुनुपर्यो। महिलाको लागि उचाइ भनेको घट्टीमा 5 फिट, तौल 42 केजी, छाती छैन। 8 नम्बरमा नेपाल प्रहरी प्रधान कार्यालयबाट तोकिएको स्वीकृत चिकित्सकबाट निरोगिताको प्रमाणपत्र पाएको, परीक्षा सञ्चालनको क्रममा हुने यो चाहिँ। 9मा नेपाली नागरिक हुनुपर्यो, नेपालको जागिर खानु नेपाली नागरिक हुनु परिहाल्यो। अर्को रहेको छ कार्यालय सहयोगी। शैक्षिक योग्यता साधारण लेखपढ गर्न जानेको, यसमा चाहिँ आधारभूत शिक्षा पुरा गरेको पनि हुनु पर्दैन, पाउँछ जसले पनि। उचाइ, छाती र तौल पुरुषको घटीमा 5 फिट, छाती 31-33 हुनुपर्यो, तौल 50 केजी हुनुपर्यो। महिलाको लागि घटीमा उचाइ 4 फिट 10 इन्च र तौल 42 केजी। प्रहरी जवान जनपद पदको लागि क्रमशः 2, 3, 4, 5, 6, 8 र 9 मा तोकिए बमोजिम अन्य योग्यताहरू पुरा भएको हुनुपर्नेछ भनेको छ। दरखास्तसँग पेश गर्नुपर्ने कागजातहरू नागरिकताको फोटोकपी हुनुपर्यो, हालसालै खिचेको पुरै मुखाकृत र दुवै कान समेत प्रष्ट देखिने एकै किसिमको पासपोर्ट साइजको फोटो, पुरुषको हकमा दारी र कपाल काटेको 5 प्रति फोटो चाहिन्छ भनेको छ। आफूले प्राप्त गरेको शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि एक एक प्रति, प्रत्येक तहको चारित्रिक वा स्थायी प्रोभिजनल प्रमाणपत्र र ट्रान्सक्रिप्ट मार्कसिट सहित तथा नेपाल बाहिर अध्ययन गरेको हकमा उच्च माध्यमिक शिक्षा परिषद त्रिवीबाट सक्षमता निर्धारणको प्रमाणपत्र इक्विभ्यालेन्ट सर्टिफिकेट हुनुपर्यो। अमर अशक्तको लागि त्यो छुट्टै कुरा छ। आदिवासी जनजातिको लागि त्यो सूचीमा सूचीकृत बाहेकको लागि मात्रै प्रमाणपत्र चाहिन्छ। सूचीमा सूचीकृत छ भने संविधानले तोकेको सूचीमा त्यसको लागि प्रमाणपत्र चाहिँदैन। मधेसीको लागि पनि त्यही हो, दलितका लागि पनि त्यही हो, पिछडिएको क्षेत्रका लागि पनि त्यही हो। पिछडिएको क्षेत्र भन्नाले अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला मात्रै बुझ्नुपर्ने हुन्छ। परीक्षा विधि छ 8 नम्बरमा। प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षा गमा खमा छ विस्तृत स्वास्थ्य परीक्षण, गमा छ लिखित परीक्षा प्रहरी जवान पदको मात्र हुने, लिखित परीक्षा चाहिँ जवानको मात्रै हुने, लोकसेवा आयोगबाट सञ्चालन हुने हुँदा आयोगद्वारा तोकेको परीक्षा केन्द्रहरूमा सञ्चालन हुने। परीक्षा वस्तुगत परीक्षा हुन्छ, मल्टिपल चोइस, बहुवैकल्पिक। प्रश्नको उत्तर गलत बापत 20% अङ्क कट्टा गरिने छ। वस्तुगत प्रश्नोत्तरहरूमा चाहिँ प्रश्नको उत्तर लेख्दा अङ्ग्रेजी ठुलो अक्षर क्यापिटल लेटर ABCD लेखिएको अक्षरलाई मात्र मान्यता दिइनेछ। यहाँनिर चाहिँ लेख्नुपर्ने हुन्छ। शिक्षक सेवा आयोग, लोकसेवा आयोगको जस्तो कालो भर्ने होइन, एन्सर लेख्नुपर्ने हुन्छ त्यहाँनिर चाहिँ। घमा प्रयोगात्मक परीक्षा प्रहरी कार्यालय सहयोगी पदको मात्र हुने प्रयोगात्मक परीक्षा चाहिँ भात पकाउने, कुचिकार गर्ने मात्रै, अनि अन्तर्वार्ता दुवैको लागि हुन्छ। परीक्षा सञ्चालन हुने स्थानहरू यो सिधा सिधा भनौँ। प्रदेश नम्बर 1 को लागि मोरङ, 2 को लागि सप्तरी राजविराज, 3 को लागि सिन्धुली, 4 को लागि कास्की, 5 को लागि रूपन्देही, 6 को लागि नेपालगञ्ज बाँके, 7 को लागि डोटी र 8 को लागि काठमाडौँमा परीक्षा हुन्छ। विशिष्टीकरण कार्यक्षेत्र तथा कामको प्रकृति, यो कुराहरू तपाईहरुले हेर्न सकिहाल्नुहुन्छ। सम्पर्क मिति तथा स्थान भनेको 2081 10 महिना 21 गते। दरखास्त फारम दर्ता गर्ने सम्बन्धित प्रहरी कार्यालयहरूमा प्रथम चरणको प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्तीको परीक्षण तालिका प्रकाशन गरिने तथा नेपाल प्रहरीको वेबसाइट www.nepalpolice.gov.np मा समेत सो सम्बन्धी सूचना राखिनेछ। र विज्ञापन सम्बन्धी विशेष सूचनाहरू यहाँनिर यी कुराहरू गरेको छ। यिनै कुराहरू भए। कुनै कुराहरू नबुझिएको भए कमेन्ट गर्न सक्नुहुनेछ। कक्षा 8 पास गरेकोले चाहिँ जागिर खान पाउनुहुन्छ है। यहाँ चाहिँ छिटो गर्नुहोस्, ढिलो नगर्नुहोस्। आजको लागि यति नै गरेँ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र सेयर गर्नुहोला धेरैभन्दा धेरै, किनभने म यस्तै भिडियो ल्याउँदै गर्नेछु। धन्यवाद।